प्रदेश १ का मुख्यमन्त्री राजेन्द्र राईले मन्त्रीपरिषद विस्तार गरेका छन्। सत्ता गठबन्धनमा रहेका दलहरूबीच भागबण्डामा सहमति जुटेसँगै आइतबार मुख्यमन्त्री राईले काङ्ग्रेस र एकीकृत समाजवादीका 3-3 र माओवादी केन्द्रका 2 जनालाई समेटेर मन्त्रीपरिषद विस्तार गरेका हुन्। प्रदेश १मा काङ्ग्रेसबाट शेखर चन्द्र थापा वन वातावरण तथा भू संरक्षण, ओमप्रकाश सरावगी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र प्रकाश प्रताप हाङगाम उद्योग श्रम तथा रोजगार मन्त्रीमा नियुक्त भएका छन्। त्यस्तै माओवादी केन्द्रका संसदीय दलका उपनेता रामकुमार राई सिँचाइ तथा ऊर्जा मन्त्री र प्रमुख सचेतक झलकबहादुर मगरलाई कृषि मन्त्रीमा नियुक्त गरिएको छ। मुख्यमन्त्री राईले एकीकृत समाजवादीका सांसद राजन राईलाई सामाजिक विकास मन्त्री, खिनु लाङ्बा लिम्बूलाई पर्यटन तथा संस्कृति मन्त्री र उपेन्द्र घिमिरेलाई सूचना यातायात व्यवस्था तथा सञ्चार मन्त्रीमा नियुक्त गरेका छन्। नवनियुक्त मन्त्रीहरूलाई आइतबार प्रदेश प्रमुख परशुराम खापुङले शपथ ग्रहण गराएका छन्। यसअघि 16 माघमा बसेको मन्त्रीपरिषद बैठकले मन्त्रालय फुटाएर मन्त्रीपरिषदको आकार बढाउने निर्णय गरेको थियो। प्रदेश १को सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस, जनता समाजवादी र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च छन्। 15 कार्तिकमा एमालेका मुख्यमन्त्री भीम आचार्यले राजीनामा दिएपछि 16 कार्तिकमा राई मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भए लगत्तै राईले आर्थिक मामिला तथा योजना मन्त्रीमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोलाई नियुक्त गरेका थिए। मुख्यमन्त्री राईले उनको जिम्मेवारी यथावत राखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका हिमाल कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारी हेरफेर गर्दै सडक पूर्वाधार तथा सहरी विकास मन्त्रीको जिम्मेवारी दिएका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्रीमा केदार कार्कीको जिम्मेवारी यथावत राखिएको छ। सामाजिक विकास मन्त्री रहेका जनता समाजवादी पार्टीका नेता जयराम यादवको जिम्मेवारी फेरिएको छ। उनलाई मुख्यमन्त्री राईले स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिएका छन्। सामाजिक विकास राज्यमन्त्री रहेकी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी विष्णु तुम्बा हाम्फेको जिम्मेवारी पनि यथावत राखिएको छ। नवनियुक्त मन्त्रीहरूले आइतबार पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। यसैबीच विस्तारित मन्त्रीपरिषद समावेशी नभएको भन्दै चर्को विरोध भएको छ। तर माओवादी केन्द्र संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले समावेशी भएको दावी गरेका छन्।
त्यहाँ अलिकति पढ्ने क्रममा चाहिँ थोरै अन्तर देखिएछ। खास गरेर माननीय ओमप्रकाश सरावगी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र माननीय प्रताप प्रकाश साङ्गाम उद्योग श्रम तथा रोजगार मन्त्रालयमा त्यो तलमाथि परेकोले गर्दा थोरै अन्यथा भएको छ। उहाँहरू एउटा अलि अगाडि भनिएकोमा त्यही मनस्थिति हुन्थ्यो, अलिकति हाम्रो टाइपमा केही फरक पर्न गएछ। त्यही हो अहिले मन्त्रालयको बारेमा। अब यहाँहरू केही भएदेखि भनौँ ल।
योमा 33% महिलाको चाहिँ सबै निकायमा चाहिँ प्रतिनिधित्व गर्ने भनेर चाहिँ संविधानमा चाहिँ त्यसले चाहिँ ग्यारेन्टी गरेको छ। तर यहाँ त 14% मात्रै भयो नि महिलाको,
महिलाहरूको सहभागिता छ। अब अझै संविधानले सरकार बनाउने ठाउँ दिएकै छ त, त्यस कारणले गर्दाखेरि महिलाको सहभागिता थपिन्छ।
भनेपछि अझ फेरि विस्तार हुन बाँकी छ। त्यो कहिलेसम्म हुन्छ विस्तार फेरि?
होइन, अहिले सरकार विस्तारको कुरा त संविधानले भने बमोजिम संविधानले चाहिँ मतलब एउटा सीमा निर्धारण गर्ने बमोजिम सरकारलाई जतिखेरै पनि मन्त्री परिषद विस्तार गर्ने अधिकार रहि नै रहन्छ नि। त्यस कारणले गर्दा सरकारले आवश्यक समयमा सरकारको काम दलहरू बिचको चाहिँ समझदारी, यो दुइटै कुरालाई सन्तुलनमा राखेर सरकारले फेरि आवश्यक कार्य विभाजन गर्न सक्छ। होइन, अब प्रदेश सरकारमा थोरै मात्रै मन्त्रीहरू बनाउनु पर्ने प्रावधान छ। अब हाम्रो यति धेरै समुदाय छ कि तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ, यत्रो कोच के अरे राजवंशीहरूमा राजवंशी भएन नि भन्न सक्नुहुन्छ, होइन? होइन, सन्थाल पनि छ हाम्रो प्रदेशमा, सन्थालको पनि भएन भन्न सक्नुहुन्छ, होइन? चाहिँ अन्य थुप्रै चाहिँ मतलब आदिवासी जनजातिहरूका क्लस्टरहरू छन्, त्यसको पनि भएन भन्न सक्छ। हामीले मूल रूपमा चाहिँ के अरे सबै क्षेत्रलाई सम्भव भएसम्म समेट्ने प्रयत्न सरकारले गरेको छ।
तिनीहरूलाई नसमेट्दा पनि हुन्छ भन्ने यहाँहरूको धारणा हो।
होइन, मैले भनिसकेँ त,
जस्तो यो अत्यधिक मन्त्रीहरूको सङ्ख्या चाहिँ बढाएर सङ्घीयताको बदनाम गर्यो यो गठबन्धनले भन्ने।
आलोचना भइरहेछ, यसलाई कसरी लिनुहुन्छ?
कसरी अत्याधिक भयो त? सरकारलाई संविधानले विज्ञहरू सम्मिलित कार्यदलले दिएको सुझाव अनुसार संविधानमै 20% मन्त्री परिषद बनाउने अधिकार संविधानमा व्यवस्था छ र त्यो संवैधानिक व्यवस्थालाई पनि हामीले ख्याल गरेका छौँ। एउटा दोस्रो कुरो, चारवटा पाँचवटा मन्त्रालयहरूको चाहिँ सङ्घमा भएको चारवटा पाँचवटा मन्त्रालयहरू प्रदेशमा एउटै मन्त्रालयमा जाँदाखेरि त्यसको क्षेत्र मिले कुनै प्रशासनिक छ, कुनै प्राविधिक छ त्यसै मन्त्रालयमा, त्यसलाई मिलाउँदा केही न केही मन्त्रालय विस्तारित गर्नुपर्छ भन्ने कुरा त विगतमा धेरैतिर सरकारहरूले गर्दै आएको हो, होइन? तपाईँ देख्नुहुन्छ लुम्बिनीमा अलिकति राजनीतिक सङ्कट आउने बित्तिकै होइन लुम्बिनीमा मन्त्रालय विस्तार गरियो, गण्डकीमा गरियो, होइन, त्यसपछि अन्य सबै प्रदेशमा यो गरिएको छ। त्यस कारण संविधानको सीमाभित्र बसेर दलहरूको चाहिँ अहिले गठबन्धनको मर्मलाई ख्याल राखेर अनि आर्थिक भारको समेत मूल्याङ्कन गरेर त्यस पछाडि चाहिँ के अरे सरकारको कामलाई समेत चाहिँ ध्यानमा राखेर सरकारका विभिन्न क्षेत्रका कामहरूलाई पनि ध्यानमा राखेर चाहिँ अहिले मन्त्रालय विस्तार गरिएको छ। यसलाई यो कुनै चाहिँ हाम्रो न संवैधानिक सीमाभन्दा बाहिर छ, न आवश्यकता र चाहिँ आर्थिक कार्यभारको दृष्टिले यो त्यो चाहिँ असहज छ। त्यस कारणले गर्दाखेरि यसलाई मैले सामान्य रूपमा, सरकारले सामान्य रूपमा लिएको छ।
जनताले गरेको आलोचनालाई चाहिँ कसरी के भन्नुहुन्छ?
यो आर्थिक भारको कुरा छ नि, आर्थिक भार तपाईँले सामान्य रूपमै लिनु भएको हो कि के छ?
जनताले त यो मानिरहेको छैन नि त्यही कुरामा।
आर्थिक भारको पनि अलि कुरा चर्चा आइरहेछ।
तपाईँलाई थाहा छ नि होइन, के अरे संसदहरूले संसदमै पनि काम गरे बापत पारिश्रमिक लिन्छन् भनेर, र त्यो पारिश्रमिक र यो पारिश्रमिकमा जम्मा 5,000 मात्रै अन्तर छ। त्यहाँ पनि मन्त्री के अरे सांसदहरूलाई सचिव के अरे स्वकीय सचिव दिएको छ, यहाँ पनि सचिवालय छ। अब हामीले जहाँसम्म चाहिँ प्रदेशको क्षेत्राधिकारभित्र अर्थात् प्रदेशलाई चाहिँ सङ्गठनात्मक संरचना ONM गरेर सङ्घले हस्तान्तरण गरिएका कर्मचारीभित्रैबाट बसेर हामीले चाहिँ के अरे पुनर्संरचना गरेका छौँ। एकजना पनि दरबन्दी बढेको छैन। स्वाभाविक रूपमा मन्त्रालय हुँदा त्यसको थोरै अलिकति सचिवालय र केही व्यवस्थापकीय रूपमा चाहिँ थोरै चाहिँ भार बढ्ला, तर हामीले अन्य कतिपय अनावश्यक कार्यालयहरूलाई समायोजन गरेर त्यो चाहिँ चालु खर्चलाई पनि हामीले बचाइसकेको अवस्था छ। एक दोस्रो कुरा चाहिँ स्वाभाविक रूपमा चाहिँ अब जनताको तहबाट सानो सरकार होस्, चुस्त सरकार होस् र त्यो सरकारले राम्रो चाहिँ नै मतलब काम गरोस्, पारदर्शी काम गरोस्, त्यसमा राम्रो गुड गभर्नेन्स होस् भन्ने कुरा जनताको तहबाट जुन टिप्पणी आएको छ, हामीलाई सरकारलाई आलोचना आएको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यो एउटा लोकतान्त्रिक प्रक्रियाबाट बनेको सरकार हो। लोकतन्त्रमा सरकारप्रति प्रश्न गर्ने सबैलाई अधिकार हुन्छ र त्यो कुरालाई हामी सदैव सम्मान गर्छौँ।
जस्तो कर्मचारीको विषयमा चाहिँ मन्त्रालयमा सचिव उपसचिवहरूकै अभाव छ, कसरी म्यानेज व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले?
होइन, हामीसँग जति कर्मचारीहरू हुनुहुन्छ, सचिवहरू सबै सङ्घीय दरबन्दीबाट हुनुहुन्छ। अहिले हामीले केही खास गरेर केही विभागीय विशेष विभागीय बाहेक सबै अहिले हामीसँग पर्याप्त सचिवहरू हुनुहुन्छ। मुख्यमन्त्री कार्यालयमा 2 जना सचिव हुनुहुन्छ, त्यस पछाडि योजना आयोगमा 1 जना सचिव हुनुहुन्छ, त्यस पछाडि चाहिँ लोकसेवा आयोगमा पनि सचिव हुनुहुन्छ। उहाँहरूलाई हामी अतिरिक्त जिम्मेवारीहरू दिन्छौँ र कतिपय सम्बन्धित मन्त्रालयकै कतिपय सचिवहरूलाई हामी अतिरिक्त जिम्मेवारी दिन्छौँ। हामीले त्यहाँभन्दा बढी चाहिँ सङ्घीय सरकारबाट हामीले थप दरबन्दी मागिराख्न जरुरत पनि छैन अहिले। र हामी प्रदेश सरकारलाई हिजो प्रदेश सरकार बन्दै गर्दाखेरि जुन कर्मचारी सम्मान
विस्तार गरिएको मन्त्री परिषदमा महिलाको सहभागिता न्यून छ। 14 सदस्यीय मन्त्रीमण्डलमा एकजना फुल र एकजना महिला राज्यमन्त्री छन्। दलित समुदायको सहभागिता शून्य छ।
त्यही त भने त महेन्द्र बुरु बुरु उफ्रिरहेछ मानिसहरू। यस्ता फुड्का मानिसहरू उफ्रिहाल्नु छोड्यो।